नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2079 साल वैशाख 15 गते बिहिबार, तदनुसार अप्रेल 28 तारिक सन् 2022, नेपाल सम्बत 1142 चौलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, नलनाम संवत्सर, वैशाख कृष्ण पक्षको आज त्रयोदशी तिथि, उत्तरा भाद्रपदा नक्षत्र, वैधृति योग, कर्ण आनन्द आदि योगमा आज छत्र योग परेको छ। सूर्योदय समय बिहान 5:29 रहेको छ भने सूर्यास्त साँझ 6:35 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको मीन राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप रहेको छ पहेँलो। आज प्रदोष व्रत, आज भगवान शिवजीको पूजा आराधनाको लागि सायंकाल अति उत्तम फल प्राप्ति हुने दिन। आज गृह प्रवेश गर्नको लागि अत्यन्त राम्रो दिन रहन गएको छ। यो महिनामा एउटा दिन मात्रै हो, आजको दिन मात्रै हो नयाँ घरमा गृह प्रवेश गर्नको लागि राम्रो उत्तम शुभ साइत भएको दिन। र त्यस्तै आजको लागि शुभ साइत रहन गएको छ र गृह प्रवेशको लागि राम्रो उपयुक्त शुभ समय रहन गएको छ। राम्रो समय हो 9 बजेबाट 11 बजेसम्मको समयमा गृह प्रवेशको लागि अति नै उत्तम शुभ समय रहन गएको छ। भने त्यस्तै आजको दिन गृह प्रवेश गर्दा दही खाएर यात्रा प्रवेश गर्नु राम्रो मानिन्छ र गृह प्रवेश गर्ने क्रममा आजको दिन सम्भव भए गाई मातालाई दाहिनेतिर राख्नु र भगवान गणेशलाई सम्झेर भगवान गणेश भगवानको स्मरण गर्दै ओम गं गणपतये नमः भनेर दाहिने खुट्टो पहिला अगाडि लगाएर गृह प्रवेश गर्नु राम्रो मानिन्छ। कन्यालाई अगाडि लगाउनु, शङ्ख घण्ट बजाएर र भगवानको नाम स्मरण गर्दै नयाँ घरमा प्रवेश गर्नुभयो भने सदैव मङ्गल हुने शास्त्रमा उल्लेख गरिएको छ। राजुको लागि अन्य कार्य गर्नुको लागि पनि समय अत्यन्त राम्रो छ, दिव्य दिन हो। नयाँ पसल राख्नुको लागि पनि आजको दिन शुभ साइत रहेको दिन छ। राजुको लागि विभिन्न रूपमा नयाँ काम गर्नुको लागि तुला र कुम्भ राशि बाहेक अन्य राशिहरू सबैलाई आजको दिन अति उत्तम मानिएको छ। कपाल काट्नाले 10 महिना आयु बढ्ने दिन हो, तर शरीरमा तेल लगाउन निषेध गरिएको छ। नयाँ कपडा लगाए ज्ञान प्राप्ति हुने, भगवानलाई मिठाईबाट बनेका वस्तुहरू अर्पण गर्नुभयो भने बलबुद्धि प्राप्ति हुने। आज नयाँ काम गर्दा पहेँलो कपडा लगाउनुहोस्, अत्यन्त राम्रो शुभ फल प्राप्ति हुन्छ। भगवानलाई पनि पहेँला अक्षता पहेँला फुलले पूजा गर्नु राम्रो फल प्राप्ति हुने दिन हो। शुभ मन्त्र रहेको छ ओम ह्रीं बृहस्पतये नमः। यो मन्त्र स्मरण गरेर अथवा भगवान शिवजीलाई स्मरण गर्दै भगवान लक्ष्मी नारायणलाई स्मरण गरेर कार्य गर्नु कार्य उत्तम हुने दिन हो। विशेष महत्त्वपूर्ण जानकारीहरू, अन्नप्राशन गराउनको लागि 23 गते राम्रो छ। नयाँ घर सुरु गर्नुको लागि, गृहारम्भ गर्नुको लागि 30 गते, दोकान खोल्नको लागि आज 25 गते र 30 गते राम्रो शुभ साइत रहन गएको छ। 17 गते शनिबारको दिनमा आमाको मुख हेर्ने महत्त्वपूर्ण दिन रहेको छ भने त्यस्तै अक्षय तृतीया 20 गते मङ्गलबारको दिनमा परशुराम जयन्ती अक्षय तृतीया अत्यन्त उत्तम दिन रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। नैऋत्य कोण अर्थात् दक्षिण र पश्चिम दिशाको बीच भागमा यदि इमलीको बिटो छ भनेदेखि शत्रु नाश हुने, घरमा शान्ति मिल्ने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन तपाईँको लागि भने अलिकति काम गर्दा प्रक्रिया नमिल्दा कार्यमा दोहोऱ्याउनु तेह्राउनु पर्ने खालको छ। सतर्क भएर काम गर्नुहोला, सावधानी अपनाएर गरेका काम मात्रै सफल हुने दिन देखिएको छ। वृष राशि, समय राम्रो छ, आय स्रोत बढ्दै जाला, दिगो फाइदाका कामहरू बन्दै जाने, मित्रतामा अझ प्रेमको बन्धन कसिलो भएर जाला, नोकरीमा मन प्रसन्न हुनेछ, गर्दै आएको काम पनि राम्रो देखिएको छ। मिथुन राशि, समय राम्रो छ, तपाईँले आफ्नो क्षमता अनुसारले गरेका कामको राम्रो प्रतिफल आउला। राजनीतिक क्षेत्रमा आज तपाईँलाई राम्रो योग बनेको छ भने समाजमा इज्जत थपिएर आउला, समग्र दिन अनुकूल रहनेछ। कर्कट राशि, समय ग्रह गोचर मध्यम रूपमा गुज्रिएको दिन हो। कतै कतै कसै कसैसँग हल्का वाद विवादको भएछ, तर पनि विचार पुर्याएर काम गर्नुभयो भने कार्यमा तरक्की उन्नति हुने दिन हो।
सिंह राशि, समय तपाईको लागि त्यति भरपर्दो छैन। जति नै अरूको भलाइ गरे पनि जस पाउने दिन होइन। आजको दिन अब्जसिलो दिन छ र हतियारको काम गर्दा, सवारी साधनको प्रयोग गर्दा अलिकति सावधानी अपनाउनुहोला। आजको दिन केही सङ्घर्ष गर्नु परे पनि कार्यमा केही विलम्बले सफलता मिल्ने देखिएको छ। कन्या राशि, समय फलदायी दिन छ। सानो मेहनतले राम्रो फल प्राप्ति होला। नोकरी र राजनीतिक क्षेत्रमा पनि राम्रो फल प्राप्ति हुने दिन छ। समग्र दिन यहाँको लागि अनुकूल रहनेछ। तुला राशि, समय राम्रो छ, मंगलमय दिन हो। विभिन्न अवसरले आज तपाईलाई राम्रो साथ दिनेछ। वृश्चिक राशि, समय मध्यम रूपमा गुज्रिएको छ। कतिपय कामहरू राम्रा हुनेछन्। कुनै कुनै काममा भने हल्का आलस्यताले, ढिला सुस्तीले काममा अलिकति केही विलम्बको सामना गर्नुपर्ला, तर कार्यक्षेत्र भने सफल नै हुने देखिन्छ। धनुराशि, आजको दिन तपाईको लागि साढे साती शनि ग्रहको दुष्प्रभावले गर्दा कुनै कुनै काममा आफ्नै हेलचेक्राइले काम बिग्रिन सक्ने हुनाले सजगता अपनाउनुहोला। कसै कसैले धोका पनि दिन सक्छन्, कसैको भरोसा नगर्नु राम्रो हुनेछ। मकर राशि, समय राम्रो छ, मंगलमय दिन हो। आजको दिनमा सोचे आँटेका सबै कामहरू पुरा हुँदै जाने सुखद दिन यहाँको देखिएको छ। कुम्भ राशि, समय भाग्योदय वर्धक दिन देखिन्छ। जस्तो सुकै काम पनि सजिलै पार लाग्ला। आँटे ताकेका कामहरू पुरा हुने उत्साह उमङ्ग वर्धक सुखद दिन यहाँको रहेको छ। मीन राशि, समय आजको दिन तपाईको लागि सुखद दिन देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान पद प्रतिष्ठा प्राप्ति होला। आँटे ताकेका काम पुरा हुने शुभ दिन यहाँको रहेको छ। हवस् त यहाँहरू सबैको आजको दिन सुखद बनोस्, मंगलमय होस्। आज तपाईको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 16 गते शुक्रबारको दिन भोलि चतुर्दशी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको आजको दिन मंगलमय होस्। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि।